One team, one goal, one nation. एउटै टिम हो हाम्रो, एउटै उद्देश्य हो र एउटै देश हो। हो त्यही देशको मायाले, हो त्यही देशको मायाले सुरु भएको हो श्रम संस्कृति है। त्यो देशको मायाले सुरु भएको हो श्रम संस्कृति। I should feel the pain of others. अरूको पीडा मैले महसुस गर्नुपर्छ। असम्भव नै के छ र, हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। जातिले फुटाएको नेपाली समाज, पार्टीले फुटाएको नेपाली समाज, धर्म र वर्ग अनि व्यक्तिगत स्वार्थले फुटाएको नेपाली समाजलाई एक सूत्र एक मालामा बाँच्न के अरे गाँस्न निस्किएको संस्कृति हो श्रम संस्कृति। यहाँहरू सबैजनालाई यो संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु म। मेरो देश सबैले भनौँ त, साँच्चै नै त्यो देश हो, त्यही देशको मायाले। ह्यान्डसम ह्यान्डसम खालको मान्छेलाई पनि हामीले श्रम संस्कृतिमा स्वागत गरेका छौँ, हाम्रो सुदन किराँतीज्यू है। हो, मैले भनेको छु, त्यो कुरा म दोहोऱ्याउँदिनँ। मैले एकचोटि उतातिर 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले र भाषणले आश्वासनले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब त्यो श्रमदान गर्ने महान श्रमदाता तपाईँ। यहाँ म किरालाई पनि नमस्ते गरिरहेको हुन्छु, कमिलालाई पनि नमस्ते गरिरहेको हुन्छु, ढुङ्गालाई पनि नमस्ते गरिरहेको हुन्छु, माटोलाई पनि ढोगिरहेको हुन्छु, हावालाई पनि ढोगिरहेको हुन्छु, प्रकाशलाई पनि ढोगिरहेको हुन्छु, म सारा प्रकृतिलाई ढोगिरहेको हुन्छु। अर्जुन धारा यो ठाउँमा म पहिलोचोटि पाइला टेक्दैछु, खुसी लागेको छ। हाम्रो यहाँका झापा जिल्ला अध्यक्ष केशव भण्डारीज्यू, अर्जुनले बाण हानेर एउटा धारा प्रकट गराउनु भयो। त्यो धाराबाट चाहिँ थुप्रै गाईहरूले पानी पिएर, थुप्रै अरू प्राणीहरूले पनि तपाईँको चाहिँ के अरे पानी पिएर यहाँनिर जीवन सम्भव भयो भनेर अघि भर्खरै फुल रोप्दाखेरि हामीलाई गाली गरे, उद्योग खोल्दाखेरि गाली गरे, पार्क बनाउँदाखेरि गाली गरे, माटो तपाईँको बाटो बनाउँदाखेरि गाली गरे, के चाहिँ तपाईँको गर्दाखेरि हामीलाई गाली गरेन र? सरकार भनेको धनीको लागि होइन, गरिबको लागि हो। जो हिँड्न सक्छ, जो दौडन सक्छ उसको लागि होइन है। जो हिँड्न सक्दैन, जो उठ्न सक्दैन बसेर, त्यस्तोको लागि तपाईँको राहत दिनका लागि मैले भोलिको दिनमा श्रम संस्कृति पार्टीको होइन चुनाव चिन्ह अन्जुलीको माटो लिएर चुनाव जितेपछि यदि मैले भ्रष्टाचार गरेको प्रमाणित भएमा मलाई त्यही पालिकाको श्रमदाताहरूले आएर के अरे तपाईँको तान्दै तान्दै लगेर मुख्य चोकको खम्बामा पाता कसेर बाँध्नु, यो देश धनी नभइन्जेलसम्म म यसरी नै हिँड्छु, लुम्रे झुम्रे है। देश धनी नभइन्जेलसम्म हर्क साम्पाङको गेटअप यही हो। मलाई अर्को राम्रोमा यसो आउँछ कि भन्नुभयो होला, के को राम्रोमा आउँछ? मलाई यो पद भएन, म त अध्यक्ष भएँ भन्ने मात्रै काम गर्छु, म त सचिव भएँ भन्ने मात्रै काम गर्छु, मैले टिकट पाएँ भन्ने मात्रै म त सघाउँछु, होइन भने अरूतिर भोट हाल्छु भन्ने खालको मान्छेलाई म श्रमदाता भन्दिनँ। मैले पार्टीबाट निकाल्नको लागि बैठक बस्नु पर्दैन, एउटा स्टेटस लेख्छु, एउटा स्टेटस लेख्नुलाई छिट्टो टाइप गर्छु, 15 सेकेन्ड हो, 15 सेकेन्ड हो। यो चाहिँ कुरा याद गर्नुपर्छ। बुहारी लिएको चाहिँ नि तपाईँको 15 दिनमा रुँदै रुँदै तपाईँको बुहारीले छोडेर साउदी नजाओस्, मलेसिया नजाओस्, तपाईँको नातिको त्यो खालको नियति नहोस् भन्ने चाहनुहुन्छ भने व्यक्तिगत तपाईँको चाहिँ नि इगो, व्यक्तिगत महत्त्वाकांक्षालाई बढावा नदिनुहोस्।